शिक्षकहरूको माग चाहिँ अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो उहाँहरूले, वार्ता नगरिकन हामी बस्दैनौँ, एउटा कुरा वार्तामा बस्दैनौँ हामी शिक्षा ऐन पास नगरिकन। यो मेरो गुरुको 12 टका जे तरिका छ यसले मुलुकको समस्याको समाधान हुँदैन। शिक्षकहरूको मागप्रति हामी सबै चाहिँ एकदमै संवेदनशील छौँ। उहाँहरूको पहिला चाहिँ सरकारले के के सम्झौता गर्यो त्यो पनि आफ्नो ठाउँमा छँदैछ। सरकार त आफ्नो एउटा निरन्तर चलिरहने एउटा संस्था हो नि, एउटा स्थायी संस्था के अरे संरचना हो सरकार भनेको। सरकारको नेतृत्वमा चाहिँ को बस्छ, कुन चाहिँ दलले कुन चाहिँ व्यक्तिले सरकारको नेतृत्व गर्छ भन्ने कुरो त स्थायी चिज होइन नि। त्यस कारणले चाहिँ हामीले सरकार एउटा चाहिँ स्थायी संरचना भएको मुलुकको सबै चाहिँ नागरिकहरूको चाहिँ समस्याहरू समाधान गर्न चाहिँ लाई बनेको सरकार भएको कारणले गर्दाखेरि शिक्षकहरूको चाहिँ समस्या पनि समाधान नगर्ने भन्ने प्रश्नै उठ्दैन, उहाँहरूको मागहरू पुरा नगर्ने भन्ने पनि प्रश्न छैन। तर त्यसको लागि पनि धेरै कुरा मिलाउनु पर्ने छ। हामी चाहिँ अहिले अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा छौँ।